सबैजनालाई नमस्ते, जय मसीह, सेवारो सेउपाखा, welcome to my channel. सबैजना सन्चै हुनुहुन्छ? Hope you all are doing good. आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भने। यहाँ चाहिँ अहिले चाहिँ म पैयुटारमा छु। यो पैयुटारको भ्यू चाहिँ यस्तो रहेको छ गाइस, लुक कस्तो राम्रो छ है। माथि पहाड होइन, पहाड नजिकै छ, अनि त्यसपछि तलतिर चाहिँ गाउँ, घरै घर छ। अनि यतातिर हेर्नुहोस् कस्तो दामी भ्यू छ है। हामी बसेको ठाउँ चाहिँ यो घर हो। अनि त्यसपछि यतातिर पनि चारैतिर चाहिँ जङ्गलै जङ्गल अनि पहाड पनि रहेछ। एकदम यो एरिया चाहिँ एकदम शीतल हुने रहेछ क्या, किन भन्दाखेरि मैले पनि एक्सपिरियन्स गरेको, यहाँ आउनु बित्तिकै त्यति घाम त्यति गर्मी पनि भएन, किन भन्दाखेरि यहाँ नजिकै जङ्गलहरू पनि रहेछ। उता हेर्न सक्नुहुन्छ तपाईँहरूले, उता हेर्न सक्नुहुन्छ होइन, जङ्गल छ त्यहाँनिर चाहिँ, अनि चिसो हावा आउँदो रहेछ। सो त्यति गर्मी फिल चाहिँ हुँदैन। जे होस् एकदम राम्रो लाग्यो यो ठाउँ पनि मलाई, पैयुटार भन्ने ठाउँ एकदमै राम्रो लाग्यो। अनि म चाहिँ एकदमै खुसी छु, किन भन्दाखेरि चाहिँ a day in my life with my भदै भुन्चु कालु भन्छु हामी चाहिँ मायाले होइन। उसको नाम चाहिँ एडविन हो, एडु होइन, सर्टकटमा एडु होइन। अनि यो अहिले चाहिँ हामी बसेको ठाउँ चाहिँ पैयुटार हो। एकदमै राम्रो छ, हेर्नु न कस्तो राम्रो भ्यू, बादल पनि क्लियर देखिरहेछ आज। अनि त्यसपछि माथि यहाँ पर चाहिँ पहाड पनि छ होइन, पहाड नजिकै रहेछ यहाँदेखि। अनि त्यसपछि तलतिर गाउँ छ होइन। एकदम राम्रो वेदर छ यहाँको चाहिँ, राम्रो वेदर छ, मलाई चाहिँ एकदमै मन पर्यो होइन। शीतल हावा पनि चलिराख्ने रहेछ होइन, त्यति गर्मी भएको नै थाहा हुन्न रहेछ। झापा नजाम नजाम भयो क्या यहाँ बस्दाखेरि चाहिँ, यहाँ हुँदाखेरि चाहिँ एकदम राम्रो ठाउँ छ। अनि ऊ पर पनि जङ्गल छ होइन। यो एरिया पुरै एरिया चाहिँ जङ्गलले सराउन्ड गरेको छ। अनि त्यसपछि बिचमा चाहिँ घरै घर अनि सहर जस्तै पनि छ, देख्नुहुन्छ तपाईँहरूले। एकदमै राम्रो छ है यो ठाउँ चाहिँ। सो मलाई चाहिँ यो एरिया चाहिँ एकदमै राम्रो लाग्यो, वेदर, यहाँको वेदर, यो वेदर पनि एकदमै राम्रो लाग्यो। चोकतिर गयो भने चाहिँ एकदमै गर्मी हुन्छ, तर अलिकति यो एरियामा आयो भने चाहिँ शीतल हुँदो रहेछ क्या। सो I really माथि छतबाट चाहिँ मजाले देखिन्छ यहाँको भ्यू। सो म माथि छत गएर चाहिँ तपाईँहरूलाई यहाँको भ्यू देखाउने छु। हिजो मेरो भदालाई भेट्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो क्या, मलाई चिनेछ क्या, आफ्टर लङ टाइम भेट्दाखेरि पनि चिन्दो रहेछ क्या। बच्चाहरू यस्तो क्युट हुन्छ कि मलाई त यति धेरै मनपर्छ होइन, एकदमै मनपर्छ मलाई नानीहरू चाहिँ। मैले चाहिँ भर्खर लुगा धोएर सुकाएको, एन्ड then कस्तो राम्रो भ्यू क्या यहाँ माथिबाट त। यो पैयुटार भन्ने ठाउँ चाहिँ एकदमै मन पर्यो क्या, हेर्नुहोस् न कस्तो राम्रो ठाउँ छ नि। यो काठमाडौँ एरियामा चाहिँ मैले दुई ठाउँ भिजिट गरेँ, एउटा थानकोट, लास्ट टाइम मलाई एउटा आमाले बोलाउनु भएको थियो। सो आमा पनि एकदमै राम्रो हुनुहुन्छ, युट्युब भिडियो हेरेरै उहाँले चाहिँ नानी भेट्न आउन भन्नुभएको, अनि त्यसपछि म भेट्न गएँ होइन। अनि लुक यता हेर्नुहोस् न कस्तो राम्रो ठाउँ क्या, खेती गर्ने ठाउँ पनि छ है, यो खेती गर्ने ठाउँ रहेछ होइन। खोइ के I think so मकै कि के लाउनु भएको छ होला, मकै आलु समथिङ त्यस्तै होइन। अनि ऊ पर चाहिँ सब्जीहरू होइन, सब्जी कल्टिभेसन गर्नुभएको छ ऊ पर चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ है। अनि त्यसपछि यो एरियामा चाहिँ च्याउ खेती पनि गर्नुभएको रहेछ क्या, हिजो म आउँदाखेरि चाहिँ देखेको हो। अनि त्यसपछि यो एरियामा आउँदाखेरि हिजो आउँदाखेरि चाहिँ एकदमै शीतल चिसो क्या, घाम लागेको थियो तर बट स्टिल हावा पनि चलिरहेको थियो क्या। सो गर्मी भएकै थाहा नहुने क्या, एकदमै मन पर्यो मलाई चाहिँ यो एरिया। तपाईँहरूलाई कस्तो लाग्यो? नजिकै छ पहाड पनि अनि जङ्गलहरू पनि छ है। अनि यता पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ नजिकै पनि एउटा सानो जङ्गल छ है, यहाँ हेर्नुहोस् है जङ्गल छ। सो शीतल गर्मी if in case गर्मी भयो भने यो जङ्गलतिर यसो चिसो हावा खान जाँदा पनि भयो क्या होइन। अनि यहाँ ओहो कस्तो दामी क्या भ्यू भनेको, मलाई त एकदमै मन पर्यो क्या यो ठाउँ चाहिँ एकदमै मन पर्यो। तपाईँहरू विदेशमा हुनुहुन्छ भने तपाईँहरू लाइक इन कमिङ डेज तपाईँहरूले यो एरियामा किनेर पनि बस्दाखेरि पनि केही रिग्रेट चाहिँ लाग्दैन जस्तो आयो क्या। म पनि किन्छु अब इन फ्युचर। एकदमै राम्रो ठाउँ लाग्यो क्या मलाई चाहिँ। यहाँ माथि छतमा लुगा सुकाउनु आएको भरे त अन्त कस्तो राम्रो भ्यू क्या, यहाँबाट माथिबाट चाहिँ एकदमै राम्रो भ्यू देखिने होइन। सो गाइज म चाहिँ आज एकदमै एक्साइटेड छु, किन भन्दाखेरि चाहिँ my whole day होइन, मेरो एडविन मेरो भदैसँगै म टाइम स्पेन्ड गर्नेछु होइन, हामी घुम्नेछौँ। सो एक्साइटेड, एकदमै एक्साइटेड छु। आफ्टर लङ टाइम म कान्छासँग चाहिँ टाइम स्पेन्ड गर्दैछु। ओ नुकुनिङ्का, कान्छोले त मुत्ने हो, खाने हो, बस्ने हो, होइन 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 नुकुनिङ्का।
कपाल हेर न उसको।
धिमाल भाषाबाट नुकुनिङ्का भनेको के खोजेको हो? हो नुकुनिङ्का। एडु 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 बाबु एडु। हो मै अहिले भर्खर के खायो?
उसले लिटो खायो अनि त्यसपछि एउटा एप्पल होइन बनाना खायो हो।
आमा लिटो एप्पल, अम्मै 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 अम्मै, त्यही भएर मोटाएको रहेछ, गाला पनि फुक्को फुक्को परेको रहेछ हाम्रो एडुको। आम्मै ढिकी च्याउ खेल्ने हो। कपमा कपाल समातेपछि चाहिँ फेरि छोड्दै छोड्दैन क्या हाम्रो। हाई पाखेनाको धिमालको छोरो भएपछि त अब त धिमाल सिक्नु पर्यो नि है कान्छु।
दाइ
अब ओ मोबाइल चाहियो, मोबाइल त खेल्नै हुँदैन अब त। ओ नुकुनिङ्का, अम्मै अम्मै अम्मै, फेरि मुचो क्या?
यहाँ मेरो उसमा मुतेको कि अनि तल पनि
ए यहाँ गाइस हेर्नु है, अम्मै के खाएको सिउ।
अरे अरे ए अरे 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 आमै ओइ ओइ I I ओरे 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 कह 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 Peekaboo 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 pika peekaboo. Pika peekaboo pika peekaboo. Ay buntukale, ay buntukale, ay buntukale. ए हगुवा, ए पादुवा, एले एले एले।
उई आमा,
के गर्दैछु के गर्दैछु के गर्दैछु के गर्दैछु के गर्दैछु के गर्दैछु? पिकाबु। खुट्टा खानु हुँदैन। ए ए ऐ ऐ ऊ आमै आमै ऊ यतिकै।
भुन्टु कालु एडविन चाहिँ रेडी भएको छैन, अब रेडी हुन्छ अनि त्यसपछि हामी निस्किने है। यता हेरिदियो कान्छु, लु उभ उभ, आइ हेर्दैन त। गाइज मैले चाहिँ होइन तपाईँहरूलाई हिजो मेरो सानो बाबु भँदै चाहिँ सानोमा कस्तो देखेको थियो भनेर मैले त्यो पिक्चर देखाइनँ। सो यो भिडियोमा चाहिँ तपाईँहरूलाई देखाउनेछु अनि कमेन्ट गरिदिनु होला है मेरो र मेरो भदैको फेस मिल्छ कि मिल्दैन भनेर।
यहाँ हेर्नुहोस् न, यो पैँटारको भ्यू चाहिँ यहाँ झ्यालबाट चाहिँ यस्तो देखिन्छ है गाइज, यस्तो देखिन्छ। सो हामी चाहिँ अलमोस्ट रेडी भइसक्यौँ, यहाँबाट हामी निस्किन्छौँ एन्ड then यो भिडियो चाहिँ अर्को ब्लगमा आउनेछ। So guys please to be continue है, कन्टिन्यू हुन्छ। सो वाच my videos, मेरो भिडियोजलाई वाच गरिदिनु होला अन्तिमसम्म एन्ड धेरै माया गरिदिनु होला। सो कतिजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you so much भन्न चाहन्छु सबैजनालाई। Bye bye, take care, have a great day.